अहिलेको अवस्था बालेनको आफ्नै ब्रेनले चलेको छ भने नि यो देश त बनो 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 त्यो केटाले बनाउँछ।
बालेनको आफ्नै दिमाग,
आफ्नै दिमागले चलाएर छ भने यो देश त बनो बनो 2-4 वर्ष मात्रै हेरेर बसे हुन्छ। उसले छँदा छँदै ऊ छँदै हामीलाई सुख पाउने दिन आए। मैले त देश बनाउने भनेर लाग्नु पनि परेन, गफ गरे भएर भयो, सुख पाउने म, देश बनाउने बालेन हुने भयो। मलाई जहाँसम्म लाग्छ यो दुई तिहाईका सभासदहरू छन् नि, पाइ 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 गरेर कराउने अहिलेका यो हुल्दङ्गाले आएको इतिहासमा नाम लेखे यिनीहरूले, यिनले यी 60 महिना खान्छन् जस्तो मलाई लाग्दैन। यी खाँदैन नि, 300-400 दिने जस्तो लाग्नेछ मलाई।
60 महिना खाला जस्तो लाग्दैन हो र?
300-400 दिन कहाँ 60 महिनाले पुग्छ यिनीहरूलाई, त्यति दिनमा जान्छन् जस्तो छ मलाई। हिजोको बजेट राम्रो हुनुको कारण के भने थाहा छ तपाईँलाई?
के हो भन्नुहोस् त?
सुरुमा स्पष्टसँग बोल्यो, ढक टक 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 बोल्यो होइन, अङ्ग्रेजी मिसायो, क्या स्वादिष्ट भयो, पढे लेखेकै जस्तो देखियो, गोल्डन वागले पढे लेखे जस्तो देखियो, अङ्ग्रेजीबाट दिए। यहाँभन्दा विद्वान को? करको दर घटाइ भनेर करका शीर्षक फेरेर त्यो आएको हो। यसले काहीँ कतै पनि दिँदैन। करको दर नघटाउ, करको चुहावट हटाउ, मेरो भनाइ यो। 22 खरब उठ्छ रासो, ग्यारेन्टीका साथ भन्छु। 2095मा यहाँ आफ्नै घर र स्थायी जागिर भएको मान्छे छ नि, त्योभन्दा धनी अर्को भेटियो भने मारिदिन आधीभन्दा बढीमा।
आफ्नै घर र स्थायी जागिर
बासभवन नाउँ आफ्नै नियमित कमाइ आउला स्थायी जागिर भएको मान्छे, त्यस्तो मान्छेले छोरी लिएर गयो भने नि त्यो बाउ कति खुसी हुन्छ नि। अनि मुसिर साथ दुर्गा प्रसाद जिन्दाबाद, यो सरकार फाल्नु पर्यो भन्दै जान्छ भने अहिले बजेट मन पर्यो भन्ने मान्छे।
रोज। बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ बोधराज सर?
एकदम कुशल
अब हिजो फिस्कल इयर 83-84 को बजेट भाषण भयो होइन त?
भयो।
समग्रमा यो बजेट, यो आकारको बजेट होइन, ऐतिहासिक आकारको बजेट चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
बजेट घटेको कसैले देख्दैन, मैले सबै बढेको ऐतिहासिक भन्छन्। 8% गत वर्षको भन्दा प्रक्षेपण गरिएको भन्दा 8%ले बढी आयो अहिले।
बढिया।
8%ले संशोधित बजेटभन्दा 25%ले बढी आयो होइन। यो पुछा संशोधन हुँदैन भन्ने के छ ग्यारेन्टी? यो पनि त संशोधन होला नि त अर्धवार्षिक समीक्षामा होइन। त्यो संशोधन भयो भनेदेखि जम्मा 8%ले वृद्धि भयो। बजार 30%को मूल्य वृद्धि भएको छ होइन। 25देखि 30%मा तपाईँको विकास निर्माण सामग्रीहरूमा त्यसको मूल्यको प्रभाव परेको छ, बढेको छ हेर्नुहोस् है। भने पछाडि बजेट 20%ले बिलो आयो हेर्नुहोस् है। समीक्षा गरेकोबाट पनि त 5देखि 7%ले कम आयो, संशोधित बजेटभन्दा पनि 7%ले कम आयो। त्यसले गर्दाखेरि यो बजेटमा जनताको कुनै पनि कुराहरूलाई परम्परागत रूपमा गिर्दोको हिसाबले आयो र 10%ले अब विकास निर्माण 25%ले मिनिमम घट्ने र 10%ले जनताको जीवनस्तर कम हुने गरी हिजोको बजेट आयो। खुसी भएर मान्छे जम्मै ब्रुक ब्रुक गरिरहेका छन् धेरैजना शब्दले। यो बजेटको सकारात्मक पक्ष भनेको 3-4वटा छन्। एउटा नीतिगत रूपमा लिएका निर्णयहरू त्यो बजेटमा यो चाहिँ अति भयो भनेका कुराहरूलाई संशोधन गर्छौँ भन्ने प्रतिबद्धताहरू आएको छ। आहा भन्ने र मान्छेले खुसी भए। खुसी हुनुको कारण एउटै छ, स्पष्ट वक्ताले बजेट प्रस्तुत गरे। जो पढे लेखेका भएको हुनाले अङ्ग्रेजी शब्द पनि बेला बेला ठाउँ ठाउँमा मिसाए, मसला हाले जस्तो भयो तरकारीमा। त्यो भएको हुनाले सुन्दा बडा मजा आउने गरी बजेट आयो होइन। समग्रमा बजेटले यो युवा पलायनलाई रोक्न सक्दैन, 10%ले वृद्धि गर्छ। औद्योगिक उत्पादनको बजार खुम्चिन्छ, निर्माण सामग्रीहरू हुँदैन, विकास निर्माण 30%ले घट्छ, बजार चलायमान हुँदैन, मूल्य अभिवृद्धिको कारणले गर्दाखेरि आम जनता र सर्वसाधारणलाई बिगार्छ र बजेटले सम्बोधन गरेकोले आम किसानले बारीबाजो राख्दै हुन्छ, रैथाने गाईबस्तु पालेर दुध बेच्ने मान्छेहरूले दुध बेचेर अब कर्जो टर्दैन, विकल्पतिर लागे हुन्छ।
अब यस्तो क्या, बजेटको अब त्यति हामी ज्ञाता त होइनौँ, हामीलाई बजेट यसो हेर्दाखेरि गिलो छ कि साह्रो छ भनेर हेर्ने जस्तो मात्रै हो हाम्रो लागि। तर बजेटका केही कुराहरूले हाम्रो जनजीविकामा पनि असर पर्छ होइन, जस्तो मूल्यवृद्धिका कुरा, कर वृद्धिका कुराले चाहिँ अब मूल्यवृद्धि हुन्छ, त्यसले चाहिँ हामीलाई पनि असर गर्छ भन्ने कुरा हो होइन। सुन्नु न, अब दुई चारवटा कुराहरू सरकारको आफ्नै नीति विपरीत आयो भन्ने छ क्या। पहिलो कुरा त 50 युनिटभन्दा बेसीमा चाहिँ 13% भ्याट विद्युत प्राधिकरणले लगाउने भनेको छ होइन। अब यो एउटा करको दायरा अलिकति फराकिलो पार्न खोजेको त होला।
अब यो फरक पारे होइन, यो होइन होइन, यो हार्डवेयर व्यवसायीहरूलाई राहत प्रदान गरिएको हो, जनतालाई होइन।
कसरी कसरी
हार्डवेयर त्यो के हाइड्रो पावरका व्यवसायीहरूलाई राहत दिएको हो, जनतालाई होइन। किनभने अब होइन, जनतालाई हुँदैन, जनताको त अब यतापट्टि बढेर जनतासँग शोषण गरियो र यो हाइड्रो व्यवसायीहरू छन् नि, विद्युत ऊर्जा व्यवसायीहरू, ऊर्जा व्यवसायीहरूलाई अहिलेसम्म उनीहरूको सेल्स भ्याटमा हुँदैन थियो।
जनताले त तिर्नै पर्यो नि।
अब उनीहरूले भ्याट बिल काट्छन् 5% भ्याट राखेर। अब उनीहरूको
त्यो फिर्ता पाउने भए, त्यो फिर्ता पाउने भए।
भ्याट क्लेमबाट लिएर आउने भयो उनीहरूले। अब उनीहरूले 40% मात्रै भ्याट क्लेममा खर्च भएको छ भने 40%को भ्याट क्लेम गर्दाखेरि उनीहरूलाई 13%ले क्लेम गर्छन्, 5% सेल्स गरे पछाडि उनीहरूले त्यो भ्याट बराबरको पैसा होइन, भ्याट सेल्सको पैसा चाहिँ उनीहरूले भ्याटसहित बिल काट्ने भए भ्याटको पैसा चाहिँ विद्युत प्राधिकरणले तिर्दिन्छ। अब यो हाइड्रो व्यवसायीहरूले चाहिँ आफ्नो भ्याट क्लेम गरे पछाडि एडजस्ट गर्न पाउँछन्, उनीहरूलाई 5%को फाइदा भयो, राहत
होइन, त सरकारको आफ्नै नीतिभन्दा पर गयो नि सर। सरकारले चाहिँ देशकै हरित ऊर्जालाई चाहिँ प्रवर्धन गर्ने भनेर नीति लिएको थियो, तर अब के भयो भन्नुहुन्छ भने यता इभी भेहिकलको पनि तपाईँको मूल्य बढ्ने भयो, अब 20 लाखभन्दा मुनिको सस्तो पर्ने भयो भनेको छ, तर 20 लाखभन्दा मुनिका गाडीहरू छैनन्। अब एटो टूकै कुरा गर्ने हो भने पनि तपाईँको 16,000 चाहन्छु 17,000 युएसडीको गाडी हो, त्यो भनेको 25 लाख बेसी भयो।
25 लाख परिहाल्छ।
त्यो अहिले हामीले 43-44 लाखमा किनिरहेको थियौँ भने अब त्यो 50-55 लाख पुग्ने भयो। भने पछाडि अब आम सर्वसाधारणले त्यो गाडीहरू किन्न नसक्ने भइसके पछाडि देशभित्रको ऊर्जा देशभित्रै खपत गर्ने जुन नीति लिएको थियो, अब बाहिर पठाउने कि खपत गर्ने त? अब यहाँ 50 युनिटभन्दा कम बाल्न पर्ने भयो, अब हिटर पनि बाल्न भएन, ग्यासमै भात पकाउनु पर्ने भयो होइन, गाह्रो भयो नि त। सरकारको नीति र बजेटको नीति फरक भएन, उल्टो भयो है।
उल्टो हो, यसले त्यो राहत दिँदैन। अब यो बजेटमा एउटा कुरो तपाईँको मैले पहिला उठाइराखेको थिएँ नि कुराहरू, मैले चाहिँ जनतालाई सहभागी गराउनु पर्यो भनेर, त्यसमा अलिकति च्वास्स छोए जस्तो लाग्छ मलाई। भनेको हामी लटरी जस्ता कुराहरू राखेर बिजकलाई चाहिँ जनताले बिजक लिने वातावरण बनाउँछौँ भन्न थाल्यो। त्यो लटरीले मात्रै बन्दैन। मैले चाहिँ प्रत्यक्षतर्फ लिएर गएर जनताको बरु 13% भ्याट होइन, त्यो 10% फिर्ता होइन, 2% थप्छौँ हामी होइन, 15% भ्याट बनाऊ, सागमा पनि लाऊ, तर त्यो भ्याट लागेको पैसाबाट 2% सामाजिक सुरक्षा कोषमा राखिदेऊ, 2% लिएर गएर शिक्षा कोषमा राखिदेऊ, 2% लिएर गएर स्वास्थ्य बिमामा राखिदेऊ। यसो गर्दाखेरि राज्यले स्वास्थ्यलाई बजेट छुटाउनु पर्दैन 101 अरब, सामाजिक सुरक्षालाई बजेट छुटाउनु पर्दैन 120 अरब होइन। अनि त्यस पछाडि गएर शिक्षामा स्वास्थ्य बजेट छुटाउनु पर्दैन जसमा तपाईँको 250 अरब। यो सबै पैसाबाट सार्वजनिक खाताबाट मुक्त हुन्छ मान्छे। पेन्सन नदेऊ, पेन्सन यही उसले खर्च गरेको पैसाबाट बुढेसकालमा देऊ, अहिले तलब बढाइदेऊ। त्यही भएर मैले 1 लाख तलब दिउँ, सञ्चय कोष काट के त्यो सञ्चय कोषको कटी थप नदिउँ, पेन्सन कोष नदिउँ, औषधि उपचार नदिउँ होइन, 15% ट्याक्स ल्याउँ, 10% सुपर सेभिङ राखौँ, सञ्चय कोषको काम हुन्छ। 5% लिएर गएर केमा स्वास्थ्य प्रिमियम ल्याउँ, उपचार दिउँ, 5% ल्याउँ, छोराछोरीको पढ्नलाई खर्च दिउँ, एजुकेसन भत्ता दिउँ, जम्मै बच्चालाई दिउँ। सरकारी विद्यालयले पनि बच्चाहरूसँग फी लिउँ, 300 जना विद्यार्थी राख, 4000 5000ले पैसा उठाऊ, त्यहाँ 15 जना 20 जना शिक्षक बस्छ, मजाले विद्यार्थी पास गराउँदै लिएर जाऊ। हामीले त्यो पैसा दिए बापत रिटर्न मागौँ जनतासँग, कतिजना पास गर्यो, प्रतिफल पनि चाहियो नि त राज्यले पूर्ण रूपले तलब दिइसकेपछि होइन। शिक्षकलाई पनि लाख रुपियाँ तलब दिउँ, विद्यार्थी फेल हुन पाएन C+ ल्याउनु पर्ने भयो, पास मार्क 50 कटौँ, फेल भएको विद्यार्थीको पैसा कट्टी भनिदिउँ, जम्मैलाई पास गराउँछन्। 300 जनाभन्दा रेटभन्दा बढी नराखौँ, आवासीय विद्यालयहरू सञ्चालन गरौँ। आवासीय विद्यालय सञ्चालन गरे पछाडि 5 जना विद्यार्थी 9 जना शिक्षक नगरौँ, एउटै विद्यालयमा आवासीय बनाए पछाडि 300 जना विद्यार्थी बनाउँ दिउँ। त्यो गरेको भएदेखि उत्थान पनि हुन्थ्यो, त्यो नि हुन्थ्यो।
त म
त्यसको लागि हामीले 25 देखि 30 खरबको बजेट चाहिन्छ, के 30 खरबको बजेट चाहिन्छ भन्ने अब मैले 25 खरबको त बजेट यही शीर्षकलाई चाहिन्थ्यो हेर्नुहोस् भने मैले 5-7 खरबको चाहिँ एउटा सस्तो ब्याजमा पैसा दिनलाई बजेटबाट सम्बोधन गर्नु पर्थ्यो। जस्तो अहिले पनि दिने त भन्छ नि त, कृषिमा जम्मा 51 खरब रुपियाँ पैसा, अरब रुपियाँ पैसा छुट्याएको छ होइन। अब ऊ के भन्छ, कृषिमा 2 करोडभन्दा बढी लगानी गरेको मान्छेहरूलाई प्रत्येक साल 10-10% दरले पैसा अनुदान दिन्छु भन्न थाल्यो। कृषिका अन्य अनुदानहरू काटेर उत्पादनमा आधारितमा अनुदान दिन्छु भन्न थाल्यो। 28 अरब रुपियाँ पैसा मलमा अनुदान दिनुपर्छ हेर्नुहोस्, 51 अरब बजेटभित्र रहेर। अनि त्यस पछाडि गएर त्यो कार्य सम्पादन गराउनको लागि 5-7 अरब रुपियाँ पैसा अर्को खर्च हुन्छ, त्यो गयो। अब तपाईँले अनुदान दिँदै गइसके पछाडि अब भैँसी पाल्ने किसानहरूले भैँसी पाल्न छोडिदेऊ केटा हो, किनभने एउटा व्यक्तिले 2 करोड रुपियाँ पैसा लगानी गरौँ भने 40वटा भैँसी पाल्छ। 40वटा भैँसी पाले पछाडि उसलाई त के फाइदा छ? 40वटा भैँसी पाल्ने बित्तिकै 2 करोडको प्रोजेक्ट बन्यो हेर्नुहोस् होइन। चालु खर्च, भैँसीलाई दाना पिना किन्ने खर्च भनेर त्यो बिलहरू हाल्छ उसले, भैँसीको बिल हाल्छ 4 3 12, 1 करोड 20 लाख। अनि टहरा बनाएको भैँसी बास्नलाई 40वटा टहरा राख्नलाई त्यो पैसा चाहियो नि त, 50-60 लाखको टहरो बनाएको, दाना पानी राख्ने ठाउँ, अनि कुँडो पानी गर्ने भाँडाकुँडा, यी जम्मै जोड्दाखेरि उसको 2 करोड पुग्छ। अनि उसले 40वटा भैँसी एउटै व्यक्तिले पालिदिए पछाडि दुध बजारमा उसले त सरकारबाट 10 लाखका दरले 20 लाखका दरले वार्षिक अनुदान पनि पाउँछ। अब दुध 40वटाको बेच्दाखेरि मान्छे खेताला कम भए पुग्छ उसलाई, उसको त कस्ट साह्रै कम हुन्छ। अनि अब अहिले 70-80 रुपियाँले गाउँमा दुध बेचेर भैँसी पालेर भकारोले होइन दुध बेचे पैसाले दाना पानी र जिरो पानी के नुन मसला किन्छु, अनि भकारो लिएर गएर हालेर मकै फलाउँछु भन्ने किसानले बारी बाँझो राखेको भैँसी नपाल, किनभने अब मार्केटमा दुध बिक्दैन, बजार छैन। त्यस्ता मान्छेहरू निस्क्यो भने त्यहाँ त 50-60 जना निक्ल्यो भनेदेखि त 2 करोड खाने भनेर अनि 10-15वटा गाउँमा त भैँसी पाल्न छोडिदियो भइहाल्यो नि। दुध उत्पादन गर्नलाई मिल्क होलिडे पर्छ, किसान मर्छ होइन।
त्यही त,
उसले त तपाईँको स्वरूप परिवर्तन गर्न पाउँछ। 6-8 लिटर दुध भएको मान्छेले त कुरौनी घटेर कहाँ बेच्न लानु, भएकै नौनी किनेर खा भनेर पोहोरको साल के गर्दैन, डिडिसीले नौनी भिडाइदियो दसैँमा लिएर गएर पैसा दिने बेला
चिज खायो नि भयो नि योपालि त।
हजार हजार रुपियाँ दरले जम्मैलाई नौनी भिडाइदियो। त्यही हजार फाइदा हुन्थ्यो, त्यही पैसा दिएन। घर नौनी छँदै थियो, नौनी पनि त्यो सुन्नु भएन, उसकै घर दुध लिएर आएर दुध बेचेर तपाईँ हामीलाई पैसा उठाएर अनि किसानलाई नौनी भिडायो, नौनी भिडायो, त्यही दुधमा भएको नौनी।
अब योपालि त चिज खायो भने भयो नि।
त एक दिनको हो कि अहिलेको बजेट भने मैले के भनेको छु भने बजेटको वास्तविक रूप चाहिँ कस्तो छ भने नि, स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेट होइन, यो गोल्डन बजेट होइन, गोल्डन वाग्लेले लिएर आएको गोल्डन बजेट होइन, यो गोल्ड प्लेटेड बजेट हो।
ए गोल्ड प्लेटेड
एक दिन चम्किन्छ, अर्को दिन गइलिन्छ।
होइन, खुइलिने नै आयो। यहाँ के भने सुन,
हिजो चम्क्यो, भोलिदेखि खोलिन्छ।
यहाँ के भन्न थाल्यो भने हाकिमनी साहबहरू धेरै मक्खर नपर्नुहोस्, हाकिम साहबको तलब 10% बढ्यो भनेर, त्यो रक्सीमा पनि 10% कर बढाएको छ, हिसाब बराबर भइसक्यो भन्दैछन्।
10 होइन, यो त कर्मचारीहरूको त 10%ले उनीहरूको जीवन स्तर अझै कमजोर हुन्छ। किनभने अहिले 3 वर्षमा 30 देखि 35%को तपाईँको 7%को इन्फ्लेसन सरकारी आँकडाले गयो भने पनि 7 चौको 28 क्युमुलेटेड हुँदाखेरि यो कम्पाउन्डेड भएको हुनाले 35% मूल्य वृद्धि भइसक्यो। 35% मूल्य वृद्धि हुँदाखेरि 10% कर बढेर आउँदा त 20 भने पनि 15%ले त तल झऱ्यो नि त मान्छे। त्यो तल झरो हेर्नुहोस् होइन, ऊ 35 घाटा हुन्थ्यो भने म 15 मात्रै घाटा भएँ भन्न पायो, तर 2 वर्ष अगाडिको आय स्तरको त्यो तलबले भन्दा अब आगामी सालको तलबले मान्छे त्यो हिजोको परारको सालको जस्तो पनि जीवनयापन गर्न सक्दैन, उसले अर्को जान्छ। अनि अब यो 10% मूल्य वृद्धिको के तलब वृद्धिको कारणले 5 देखि 8% अर्को मूल्य वृद्धि हुन्छ, बजार वृद्धि हुन्छ।
बजार वृद्धि हुन्छ,
भने पछाडि 20%का दरले उँधो झऱ्यो, उँभो लागेको छैन, अनि राजस्व सङ्कलनको लक्ष्य पुग्दैन। यो चाहिँ के भयो भने नि तपाईँको
पुग्छ होला त। अनि प्राइभेट हस्पिटलमा त अब कर लगाउने रे, 3% कर, समता कर लगाउने रे, प्राइभेट स्कुलहरूमा कर लगाउने रे। अब हेर्नु न, पब्लिक सुन्नु न, सरकारी हस्पिटलमा जाउँ भने दिनभरि लाइन बस्नुपर्छ, आफू यता काम गर्नु पऱ्यो, हेर्नुहोस् यता मान्छेको समय लिनु पऱ्यो, टाइम लिनु पऱ्यो, त्यहाँ 100 रुपियाँमा पाइन्छ पाइन त, तर यता फेरि घाटा हुन्छ, यता आफ्नो काम छुट्छ, हेर्नुहोस् यता काम काट्दाखेरि फेरि यता घाटा
यो गयो सक्यो। त्यो हो भने कहाँ त्यहाँ फाइदा हुन्छ भने त्यहाँ एक मिनटमा एकजना बिरामीलाई पुरै जाँचीवरी टाकटुक पारिदिन सक्ने कस्ता जादुगर डाक्टर छन् त्यहाँ सरकारी कार्यालयमा।
कहाँ?
अस्ति मैले देखेको, अब यो भोलि पनि, भोलि छोड्यौँ पर्सि बिहान क्यामेरा बोकेर जाउँ न। कोरियन हस्पिटलमा अघिल्लो पटकको सोमबारका दिन 1500 जना बिरामीहरू आएका थिए एक दिनमा।
एक दिनमा
4 जना डाक्टर थिए, एकजना डाक्टरको भागमा 400 जना पऱ्यो। 400 मिनट भने कति? डाक्टरले जाँच्ने समय कति?
5 घन्टा,
5 घन्टा हो, 6 5 300 घन्टा होइन, 8 घन्टै राखिदिनु न।
अझ बेसी बेसी।
400 मिनट भने 8 घन्टा होइन, होइन 8 छका 48, 480 घन्टा, 500 जना। अब खानासाना पनि खानु पर्ला नि त, 400 घन्टाभित्रै खाजा खानु पर्ला नि त। त्यो समय राखे पछाडि 400 जना जाँदाखेरि एकजना बिरामीलाई एउटा डाक्टरले 1 मिनटमा चेकअप गरिसक्नुपर्ने, चेकअप गरिसक्नुपर्ने। अनि त्यस पछाडि गएर अब त्यो डाक्टरले 400 जना भेट्दाखेरि डाक्टरको ब्रेनमा कति कुराहरूको रेकर्डेड होला, उल्टो बिरामी मर्छ, उपचार पर्दैन, हात भ्याउँदैन, उसले अक्षरहरू मात्र लेखिदिन्छ। अनि औषधि र बिरामीको बारेमा बुझ्नलाई अब त्यहाँ आउने फेरि बुढाबुढी र बिरामी फर्र गोल्डन वागले बोले गएर बोल्न जान्दैन।
त्यही त। टुङ्लुङ टुङ्लुङ पार्नेहरूले के भन्नु थालेको छ भने आहा यस्तो बजेट हेर त, अर्थमन्त्रीले त इङ्ग्लिसमा पटटटट दिए, इङ्ग्लिस टर्मिनोलोजी यो हो है बजेटमा प्रयोग भएको हो, तपाईँहरू पढ्नुहोस् भने हिजो सेयर गर्दै थिएँ। अब तपाईँको सरकारी हस्पिटल जाँदाखेरि 3% एक्स्ट्रा ठटाउँदाखेरि अब थाहा हुन्छ
त्यो यहाँ सुन्नु न, हिजोको बजेट राम्रो हुनु, सुन्नु
होइन। सुन्नु न, तपाईँको सुन्नु न, म ज्वरो आयो भने म सरकारी हस्पिटल जाउँला, मलाई सामान्य केही ठिक छ, म त्यो समस्या भएन। तर मलाई मुटुको रोग लाग्यो भने त म गङ्गालाल जाउँला, तर मलाई क्यान्सर लाग्यो भने त म जाने कहाँ? भक्तपुरमा जाउँ पालो 4 महिनामा आउँदैन, वीरमा जाउँ पालो कहिले आउँछ, मरिसकेपछि आउँछ होइन। जानु पऱ्यो, बाध्य भएर प्राइभेट हस्पिटल जानु पऱ्यो। अब प्राइभेट हस्पिटलमा फेरि अर्को 3% हान्ने भयो, हेर्नु हान्ने भयो नि,
अर्को पर्ने भयो। तपाईँसँग पैसा भए मात्रै जाने होइन, पैसा नभए त मैले अर्को देखाएको छँदैछ छैन।
न पाटो बेचेर नि जाने कि त दाउरा किन्न जाने?
सिधै पशुपति जाने नि दाउरा किन्न।
अब दाउरा किन्नेलाई
अब तपाईँलाई लाग्यो भनेदेखि तपाईँले रुनु पर्दैन, रुने काम परिवारको हो।
पाटो त हान्न पऱ्यो नि सर।
पाटो छ भनेदेखि पाटोले गर्छ उपचार
अब बाटो मुनिको पाटो छन्जेलसम्म हो, तर बाटो मुनिको पाटो नि गएपछि के गर्ने?
हो। त्यो गए पछाडि आफू पनि अब उहाँ कैलाश जाने, के अरे त्यो हो वैकुण्ठ जाने होइन, घडेरी सस्तोमा पाइन्छ त्यहाँ।
अरे शिव, अनि राज्यको नीति यही हो त भने क्या? राज्यको नीति सबैलाई समतामूलक हो भने समता शुल्क लगाउने हो त।
यो करको दर घटाइ भनेर करका शीर्षक फेरेर त्यो आएको हो। यसले काहीँ कतै पनि दिँदैन। करको दर नघटाउ, करको चुहावट हटाउ, मेरो भनाइ यो। 22 खरब उठ्छ राजस्व
चुहार त हटिहाल्यो नि, पुरै घन्टी टुङलुङ टुङलुङ बजाउँदै थिए सेयर मार्केटवालाहरू होइन। अब 5%बाट 7.5%मा पुग्यो। अब टुङलुङ टुङलुङ पारेर लाभकर होइन, होइन लाभकर त्यति पुग्यो।
लाभ कर, अनि अन्तिम बिन्दु उठ्ने रे त्यो
अब एक दिन राख कि
घर जग्गाको नि 10 पुग्यो नि त 7बाट
होइन 7.5 घर जग्गाको 5%बाट महिलाको हकमा 4 थियो क्यारे, पुरुषको हकमा 5 होइन।
घर जग्गाको
अब त्यहाँबाट 7.5% पुग्यो। अब तपाईँ घर बेच्नुहोस् 1 करोडको 7.5 लाख।
7.5 लाख सरकारलाई।
अब
अनि हर्क साम्पाङलाई सोध्ने, कुचो लाउन आफू बाहिर निस्किने, श्रमदान विकास
त्यही त। अब हेर्नुहोस् है, तपाईँले सेयर किन्नुभयो भने नि, तपाईँले सेयर किन्नुभन्दा नि अब नकिन्नु फाइदा भयो। सेयरमा कति हो तपाईँले म्याक्सिमम् प्रफिट तपाईँले गेन गर्ने भनेको 10% हो, 10-15% हो।
10 देखि 15 भनौँ न।
10-15%मा 7.5% तपाईँले सरकारलाई बुझाउनुहुन्छ भने तपाईँले आफ्नो पैसा त्यहाँ किन इन्भेस्ट गर्ने ल भन्नु?
छैन जति
अब यो दिमाग भएको मान्छेले हो भने अब त्यो यदि उसले इनसाइडर ट्रेडिङ गर्न सक्छ, उसले चाहिँ तपाईँको त्यहाँ के भन्छ आर्टिफिसियल्ली त्यो सेयर बढाउन सक्छ, दीपक भट्टराईले जस्तो को अरबौँ लगानी गर्न सक्छ भने उसले गर्ने भयो, नत्र भने तपाईँ हामी सर्वसाधारणले चाहिँ
भयो। त्यो 2-500 1000 2000 भएका मान्छेहरूले त्यो किन्नु पर्दैन, बिमा गर्नु पर्दैन। एउटा यो देशमा बिमा गर्नु पर्दैन होइन। अब बिमाले के के नै गर्छ भनेर ढुक्क हुन निम्ति मात्रै गर्ने हो, पैसा पाउने होइन। 0.17%को के 0.17%को रेट अफ रिटर्न लिएर लाइफ इन्सुरेन्स किन गर्नुहुन्छ? तपाईँलाई मरेपछि मात्रै पैसा पाउने फाइदा हुने भएपछि भएको घडेरी पनि छोरालाई हो र परिवारलाई, घर पनि छोरा र परिवारलाई, अनि अब बिमाबाट आएको बोनस पनि छोरा र छोरी परिवारलाई दिनलाई तपाईँ बिमा चाहिँ किन गरे भने नि मरे फाइदा हुने भएपछि अब रिटर्न आउँछ भन्नुहुन्छ भनेदेखि रेट अफ रिटर्न तपाईँको कति? तपाईँले त इन्टरनेसनल मार्केटमा बढ्ने पैसामा लगानी गरिदिनु भयो भनेदेखि त 25 वर्ष पछाडि त्यो इन्भेस्ट गरे पैसा त्यसैले 7 गुणा माथि आउँछ त किन तपाईँ डबलमा पछाडि लाग्नुहुन्छ?
मान्छेले त्यही भएर पो सुनमा लगानी गर्न थालेको छन् है, घर जग्गा सबै छोडेर सुनमा लगानी गर्न थालेछन् अहिले।
हो, घर जग्गामा पनि लगानी गरेर केही फरक पर्दैन। घर जग्गा भनेको एक चरण घट्छ, एक चरण घट्छ, अर्को चरण।
कसरी गर्ने अब? तपाईँले सुन्नु एकचोटि 10 चोटि किनबेच गर्दाखेरि अब त्यो घर नेपाल सरकारको भयो नि होइन।
अब त हुँदैन। नेपाल सरकारको त्यो त जहिले नि हो नि, कत्रो कुरो छ र।
तपाईँले अब हेर्नु, अब 7.5%को हिसाबले तपाईँको क्यालकुलेसन गर्नुहोस् त, घर जग्गाको भाउ त बढ
अब 15% थियो, 15 वर्ष लाग्थ्यो। 15 वर्षमा घर जग्गा कारोबार गर्ने मान्छेहरूले नेपाल सरकारले आजको रेट 15 वर्षभित्र उठाइसक्ने चलन थियो। अब 11 वर्षमै उठाउने भयो।
11 वर्षमा
11 वर्षमा तपाईँले अहिले तपाईँको नलिनचोक छ नि, त्यो प्लानिङ, भाइरल प्लानिङको जग्गा आजको रेटमा कति छ?
बाहिर प्लानिङ 60 लाख, सडक छेउ 60 लाख, हाइवे छेउ भित्रपट्टि 30 लाख।
30 लाख होइन, भित्रभित्र 30 लाख होइन। त्यो 30 लाख त्यो पुरै प्लानिङ बेच्दाखेरि जति पैसा आज आउँछ त्यो 11 वर्षभित्र नेपाल सरकारले त्यति पैसा लगिसक्छ। कुन कुन शीर्षकमा? घरबाटो सिफारिसमा, चार किला प्रमाणितमा, बैङ्क इन्ट्रेस्टमा ब्याज, अनि सम्पत्ति कर, अनि कारोबार भए पछाडि हो रजिस्ट्रेसन 5%, लाभ कर 7.5%का दरले हिसाब गरे पछाडि त्यो 10 चोटि कारोबार भयो भने 30 लाख कर। 10 चोटि कारोबार हुँदाखेरि चाहिँ अनि त्यो 50 लाखको हुन्छ सम्पत्ति चाहिँ होइन। अनि लास्ट लिने मान्छेलाई त मेरो चारान जग्गा 2 करोडको छ त भन्छ। त्यसले तिरे त जम्मा कति पर्न आउँछ, त्यो रजिस्ट्रेसनको 10 लाख तिर्यायो कर, 2 करोड 10 लाख तिर्या हुन्छ उसले होइन। अनि उसले के भन्छ, 10 लाख कर तिर्यायो, मसँग 1 करोड 2 करोडको सम्पत्ति छ भन्छ उसले चाहिँ होल्ड गर्नेले। सबैको पैसा एकमुष्ट जोड्ने हो भनेदेखि 4 लाखकै होइन, 30 लाखका दरले 4 तिया 12, 1 करोड 20 लाख रुपियाँ पैसा चाहिँ सरकारले ट्याक्स लगिसकेका हुन्छ।
टुङ्लो टुङ्लो बजाऊ खाऊ खुदो होइन अब।
खाऊ खाऊ खुत्तु। अहिले सरकार, यो नेपाल सरकारको पहिला बरु राणाकालमा छ नि त्यो वृद्धादिया खोरिए कुद बुझाए पछाडि जग्गा पाइन्थ्यो हेर्नुहोस्, अथवा आफ्नो रैघर जग्गा नम्बरी जग्गा रहेछ भने 2 रुपियाँ तिरे पछाडि जग्गा आफ्नै थियो, फल्या फल छोराछोरी जम्मैले खान्थे। अब अहिले चाहिँ सरकारले लान्छ। अहिले तपाईँको गाउँ गाउँमा बाटो पिच गरेको छ नि, त्यो किन गरे थाहा छ तपाईँलाई? बाटो खने किन? सरकारको national business program, international national business program, गाउँल्या छोरा बाटा के पाटा बाटो हालिदिने, बाटो हाले पछाडि रेट बढाउने,
बाटो मुनिको पाटो भएपछि रेट बढ्यो।
रेट बढो, रेट बढे पछाडि रासो बढो होइन, सम्पत्ति कर पनि बढो, रजिस्ट्रेसन पनि बढो, अनि त्यो पैसा उठाउने, अनि फेरि कालोपत्रे बनाउने, कालोपत्रे बढे पछाडि फेरि भाउ बढाउने, फेरि लिने, अनि त्यो बाटा मोटरसाइकल किन्न त्यसो छोरालाई लाउने बारी बेचेर 4 जग्गा बेचाएर मोटरसाइकल 2 लाख रुपियाँ फेरि कर लिइहाल्ने, त्यसको बारीको पाटो, अनि फेरि तेल हाल्ने बित्तिकै 65 रुपियाँ दरले लिटर लिइहाल्ने। छोरो खुर्र उठ्छ, अब बाइकमा हिँडो भन्छ, भए जम्मै गरिब मात्रै तल मात्रै झरेको छ, तल मात्रै झरेको छ। ग्यारेन्टीका साथ भन्छु 2095मा यहाँ आफ्नै घर र स्थायी जागिर भएको मान्छे छ नि, त्योभन्दा धनी अर्को भेटियो भने म हारिदिनँ आधीभन्दा बढीमा।
आफ्नै घर र स्थायी जागिर
बासभवन नाउँ आफ्नै नियमित कमाइ आउला स्थायी जागिर भएको मान्छे, त्यस्तो मान्छेले छोरी लिएर गयो भने नि त्यो बाउ कति खुसी हुन्छ नि।
भाडा तिर्नु परेन बास बस्ने ठाउँको, महिनै पछि तलब आउँछ, मेरो छोरीलाई त आनन्द छ भन्छ। अहिले त भात खाने खेत छ, 3 मुरी धाना बिउ छ, होइन, मलाटोको कानेर खानु भन्ने कुरा टेन्सन छैन, आफ्नै बारीमा साग फल्छ, यस्ता कुराहरू हुँदैनन्। अब सिद्धियो त्यो जमाना,
त्यो त हाम्रो गाउँमा अहिले सिद्धि छ।
सिद्धिसक्यो। अब ठिङ्गो बास, कौसीको रास, कौसीमा रास, धाना रास।
हाम्रो गाउँमा त कौसी हुन त एउटा सांसदले उही बेला मलाई इन्टरभ्यू दिएको थियो, अब हामी कौसीमा फलाएको आँप खाने हो, कौसीमा फलाएको धान खाने हो भन्थ्यो। त्यसका बुद्धिले हाम्रो गाउँलाई त्यस्तै बनायो होइन। अब कहाँ फल्छ धान भन्दा कौसीमा फल्छ, नभए भाटभटिनमा फल्छ।
तपाईँको कृषि नीति कस्तो बोकेर आएको भने नि, 2 करोडसम्म अनुदान दिन्छु भन्दै पछाडि 2 करोड लगानी गर्छ अब मान्छेले, 3% ब्याज पैसा 2 करोड लिएर गएर गर्छ नि, त्यो कुन कसले गर्छ? जोसँग क्षमता छ त्यसैले गर्छ। कतिजनाले गर्छ? त्यो 400 देखि 500 जनाले पाउँछन्, बढीमा 200 जनाले पाउँछन्, हेर्नुहोस् है।
गोल्यानले गर्छ, गोल्यानले।
कसले? कि गोल्यानले गर्छ कि घन्टीमा भोट हालेर घन्टीमा मन्त्रीलाई टेलिफोन गर्न सक्नेले गर्छ। 200 जनाले त्यो गरिदियो भने नि 2000 किसानले दुध बेचेर मात्रै परिवार पाल्ने मान्छेहरूले कृषि क्षेत्रबाट विस्थापित हुनुपर्छ। न वन जङ्गलको पैदावारको उपभोग हुन्छ, वन पैदावारको उपभोग हुन्छ, न दैनिक रोजीरोटी खाने मान्छेको ऊ चल्छ। त्यसलाई अर्को वैकल्पिक कहाँ जाने त्यो
अब भनेर के गर्ने फेरि? अब घन्टीमा भोट हाल्ने मान्छेहरू फेरि सब खुसी छन् सर।
भयो के हाल्छ त?
इङ्ग्लिसमा बजेट भाषण भएपछि सब खुसी छन् कि
यहाँ हिजोको बजेट राम्रो हुनुको कारण के भन्ने थाहा छ तपाईँलाई?
के हो भन्नुहोस् त?
सुरुमा स्पष्टसँग बोल्यो, ढक टक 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 बोल्यो होइन, अङ्ग्रेजी मिसायो, क्या स्वादिष्ट भयो, पढे लेखेकै जस्तो देखियो, गोल्डन वागले पढे लेखे जस्तो देखियो, अङ्ग्रेजीबाट दिए, यहाँभन्दा विद्वान को भन्ने भयो हो। अब कुराहरू एकदम राम्रा राम्रा गरियो, नारायण पोखरेलले भागवत भन्ने जस्तो स्याहार आयो। अब खुसीले गदगद भए को घन्टीमा भोट हाल्ने कतिजना? 2 करोड। आफ्नो मन परेका मान्छेले गरेका कुरो त्योभन्दा चित्त बुझ्ने के हुन्छ?
2 करोड होइन, 52 लाख।
52 लाख होइन, 52 लाखले भोट हाले होइन, 52 लाख मान्छेहरूलाई आफ्नो मान्छेले आफूले भोट हाले मान्छेले अर्थमन्त्रीले ल्याएको बजेट त्योभन्दा चित्त बुझ्ने कहाँ हुन्छ? यो जम्मै ती कुराहरू भए। अब जग्गा दलाल भयो अरे, कस्तो बुद्धिको सरकार, 100वटा घर बनाउँछ अरे मेची नगरपालिकामा, अनि बेच्छ अरे सर्वसाधारणलाई।
यहाँ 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 हेर्नु न, एउटाले के 100वटा घर बनाउँदा हर्क साम्पाङ यही लेख्यो भने हर्क साम्पाङले लेखेको यही हो।
म के ले
म त डे फर्स्टदेखि के भनिरहेको छु भने देशको सबै जग्गा सरकारले अधिग्रहण गर्नुपर्छ। नगर कहाँ बसाउने, प्लानिङ कहाँ गर्ने, प्लानिङका पूर्वाधारहरू कसरी विकास गर्ने त्यो सरकारले गरेर अनि बल्ल सरकारले बेच्नुपर्छ भन्ने पक्षको मान्छे के। यहाँ त एउटाले एक रोपनी लिन्छ, अर्कोको एक रोपनी लिन्छ, अर्कोलाई उठीबास लगाउँछ, सबको जग्गा हडपेर तपाईँको यहाँ प्लानिङ भइरहेछ, प्लानिङ भइरहेछ, त्यो हिसाबले प्लानिङ भइरहेछ।
अनि बास बस्ने मान्छेले अरब तिर्नुपर्छ, करोड तिर्नुपर्छ,
लगेर ढल खोलामा हाल्छ, लगेर ढल खोलामा हाल्छ, अनि तपाईँको के भन्छ सरकारी जग्गा पनि त्यहाँ मिचेर उसले फेरि के गर्छ, त्यो सट्टा सट्टा भर्ना सोध भर्ना के के हुँदो रहेछ कि त्यो गर्न पाउने अनेक थरी गर्छ।
हाल्छ।
तर यो सबै काम चाहिँ राज्यले गर्नुपर्ने हो। तर राज्यले त्यो नगरिकन के गर्छ अरे भने 100वटा घर बनाउँछ। कहाँ बनाउने भन्दा गिरिबन्धुमा बनाउने होला। अब
10,000 घर बनाउन हार आलुचमा जान्छ।
कहाँ बनाउने? झापामा कहाँ बनाउने,
मेची नगरपालिकामा कहाँनिर पर्छ मलाई थाहा आएन, अनि जनतालाई बेच्ने रे भने पछाडि अब सरकारमा बसेका मान्छे, अब सरकारले पनि अब घर जग्गा कारोबार गरेर पैसा कमाउँछु भन्न थाल्यो।
कुन जग्गामा? होइन
एउटा घर बिक्यो भने मारिदिनु 100मा,
सरकारले गर्नुपर्छ क्या। तर सरकारले चाहिँ त्यो प्लानिङको जिम्मा सरकार
त्यो होइन नि तपाईँको 100वटा घर होइन के, 10,000 घर गर्नु पर्यो एकै ठाउँमा
देशैभरिको प्लानिङको जिम्मा सरकारले लिनुपर्छ क्या।
सरकार हो
कुनै पनि प्राइभेट सेक्टरलाई दिनु हुँदैन। देशैभरिको खानेको जिम्मा र प्लानिङको जिम्मा सरकारले लिनुपर्छ, हो कि भन्नु त?
लिनुपर्छ हो।
अब यहाँ हेर्नुहोस् है,
निजी क्षेत्रलाई दिए पनि सरकारले मोनिटरिङ गर्ने क्षेत्रहरूको रूपमा दिएर निश्चित नाफा दिएर विकास गराउनुपर्छ।
अब
त्यो जम्मै स्वामित्व सरकारसँग हुनु पर्यो। घर बनाएर दिने ठेकेदारले घर बनाउँछ, हेर्नुहोस्, ठेक्कापट्टा नै भयो। सरकारले बजेट गर्छ, टाउन प्लानिङ गर्छ, आवासीय क्षेत्र घोषणा गर्छ, त्यसको पूर्वाधार विकास गर्छ राज्यको बजेटबाट, अनि ठेकेदारहरूले घर बनाउँछन्, उनीहरूले निश्चित नाफा लिन्छन्, पब्लिकलाई लङ टर्म लोनमा दिइन्छ र लास्टमा पब्लिकले घर बनाइसकेर आफूले 20 वर्ष 25 वर्षमा किस्ता तिरिसक्छ, उसको सिङ्गो घर आफ्नो हुन्छ, त्यसलाई जिम्मा लाउनुपर्छ। त्यसरी गरिदिने पाए एक नासे घर बन्छन्। अनि त्यस पछाडि गएर घर कति लाख बन्ने हो, सिमेन्ट कति चाहिन्छ, योजना आएको महत्त्व त्यो दिन काम लाग्छ।
सिमेन्ट कति चाहियो, छेस्किन कति चाहियो, झ्याल कतिवटा राख्ने हो, ढोका कतिवटा चाहियो, बाथरुमको टोयलेट कतिवटा चाहिन्छ, रङ कति लिटर चाहिन्छ, यी सबैको एउटा व्यवस्थापन हुन्छ। हेर्नुहोस्, अनि त्यो टेन्डरबाट सर फिक्स आउने भए घर स्ट्रक्चर तपाईँको बलियो हुने भयो, अनि वालहरू फ्याक्ट्रीमा तयार हुने भए, तिनको ल्याब टेस्ट गरेर गुणस्तर नापिने भयो। 100 वर्षलाई हुन्छ, बाउ छोरा मिलेर 30 वर्ष तिर्छन्, 70 वर्ष फ्री अफ कस्ट बस्छन्।
अब यहाँ सुन्न, आफूले भोट हाले मान्छेले ल्याएको बजेट त जस्तै भए पनि राम्रो हुनेछ। यो बजेटले पनि मार को पर्ने हो भन्दाखेरि त्यही अन्तिम उपभोक्ता पर्ने हो नि।
हो,
यो बजेटले लास्टमा सबैभन्दा धेरै मार चाहिँ कसलाई पर्छ भन्दाखेरि ती बेरोजगार व्यक्तिहरूलाई पर्छ, ती आम नागरिकलाई पर्छ।
त्यसैलाई पर्छ। त्यो आइहाल्छ नि भने मुसिर साथ दुर्गा प्रसाद जिन्दाबाद, यो सरकार फाल्नु पर्यो भन्दै जान्छ भने अहिले बजेट मन पर्यो भन्ने मान्छे
रोजगारी भएका हाकिमहरू हाकिमनीहरू त एकैछिन खुसी होलान् होइन, रोजगारी नभएकाहरूलाई चाहिँ यो सरकारले बजेटमा के ल्याउन सकेन। अब यहाँ मेरो मित्रले के लेखायो भने 50 युनिटसम्म यो 50 युनिटभन्दा माथि चाहिँ भ्याट लगाउनेको विरोध गरेर उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो। अब एकजना पढे लेखेकै देखिने राम्रो होइन, 50-60 हजारकै साडी लगाएको एकजना दिदीले चाहिँ के लेख्नु भएछ भने दारू भट्टीमा 4000 रुपियाँको टेबल बिल तिर्न सक्छस् अनि जब 50 युनिटभन्दा माथिको बिजुलीमा लाग्ने 13% भ्याट तिर्न सक्दैनस् भनेर कराउन मिल्छ र? करले देश चल्छ, सडक बन्छ, अस्पताल बन्छ, सेवा चल्छ, दारूले भट्टी र व्यापार मात्र चलाउँछ, पहिला कर किन लाग्छ भन्ने बुझ अनि मात्र ठुलो स्वर गर, बुझ्ने गर ल्वाट भनेर लेख्नुभएछ।
त्यो लुवाटलाई के भनिदिनुहोस् भने एउटा तिमीलाई रमाइलो गर्नु पर्यो भनेदेखि खर्च जम्मै बिहोरेर पनि घुमाउनु लान्छ, एक चाहिँदैन। अर्को रक्सी नै बन्द गरिदियो नि त खर्च बढी हुन्छ भने नेपालमा रक्सी बिहान भुटानमा जस्तो बन्द गरिदियो भएन, जाँड रक्सी नै बिक्री गर्न नपाउने, किन नपाउने, बन्द गर होइन, बन्द गरिदियो भने किन खान्छस् भनेर भन्नु अर्कालाई।
त्यही बिहारमा बन्द छ त, गर न यहाँ।
जसले जति नै खान पाउनुपर्छ, कमाउने हैसियत बढाऊ कर लिनुभन्दा अगाडि।
अब उहाँको श्रीमानले पो 4000को बिल तिर्न सक्नु होला त टेबलमा, हामी त सक्दैनौँ नि त। तपाईँ हामी सक्छौँ 4000को बिल
तिर्छौँ, त्योभन्दा नि बढी तिर्छौँ हामी पनि।
कहाँ तिर्छौँ?
5,000 घटी 10,000 घटी मानाको रक्सी खाँदैनौँ, हामीले पनि त्यहाँ दिइसकेको छ, नपाए खाँदैन हामी 4 वर्षसम्म। वर्षको एक दिन खाने हो, 10,000 रुपियाँ मानाको खाने हो हामी पनि, एक दिन खाने दसैँमा मात्रै।
वर्षको एक दिन हो त, एक दिन होइन, हामी वर्षको एक दिन, नत्र भने चियाको पैसा पनि कसले तिर्छ भने मुखामुख गर्नुपर्छ।
हो, हामीले पोहोरको सालले चिबास लिएर आएको होइन 18,000 तिरेर, दसैँमा खाएको सिद्धियो।
त्यो पनि कसले तिर्छ चाहिँ थाहा छैन।
2 माना दियो, 2 माना दियो, हाम्रो 9,000 रुपियाँ मानाले पऱ्यो, त्यही खाएको हामीले। ल जम्मा हामी अर्को दिन खाँदैन।
होइन, सरकारको नीतिमा चाहिँ फरक पर्यो भन्न खोजेको हो नि त। यो 50 युनिटभन्दा माथि जुन कर लगाउने नीति छ, बिजुली भनेको देशमै तपाईँको उत्पादन हुने चिज हो। देशमै उत्पादन हुने चिज चाहिँ हामीले ग्यासलाई विस्थापित गर्नको लागि, पेट्रोललाई विस्थापित गर्नको लागि र डिजललाई विस्थापित गर्नको लागि त्यसको लागि चाहिँ झन् कर, झन् त्यसको दर पनि घटाउनु पर्ने र कर पनि घटाउनु पर्ने ठाउँमा हामी झन् दर नघटाइकन कर बढाइरहेछौँ भनेपछि हाम्रो उल्टो डिरेक्सन भयो भन्न खोजेको हो नि त।
त्यो गर्नै पर्दैन भने तपाईँले अहिले जनताले त्यत्रो लगानी गरेको छ, 25 वर्षमा नेपाल सरकारलाई बुझाउनु पर्छ। त्यो भ्याट छुट नदिए 30 वर्ष बनाइदिने, अर्को 10 वर्ष बढाइदिनुहोस् तपाईँले, त्यो 35 वर्ष पछाडि मात्रै नेपाल सरकारको हुने बनाइदिनुहोस् न। अहिले पिपिएमा 2 रुपियाँ पैसा घटाइदिन्छन्। आजैको दिन 1 रुपियाँ पैसा तपाईँको प्रति युनिट घरमा बिजुली बाल्नेले मिनिमम 30 तिनले 20 हाल्दै पुग्छ। 35 वर्ष बनाइदेऊ न पानीको। यो हाइड्रो पावर त जम्मै भत्काउनु पर्छ, नत्र जम्मै मान्छे मर्छ। यो हाइड्रो पावर एउटा पनि चल्दैन, हिमालमा हिउँ एक थोपो रहँदैन। कारण के भनिदिउँ म, सरकारले तुरुन्तै पानी हावामा मिसिने ठाउँ राखेन भने जम्मै टनलभित्रबाट पानी हिँडाइदियो भने नि, जसरी काठमाडौँ डुब्यो भने एकैछिना डुब्छ नि, त्यसै गरी हिमालमा एक थोपो पनि हिउँ बाँकी रहँदैन।
के भन्नु, त्यो हावामा पानी हिँडेन नि।
हावामा सापेक्षिक आर्द्रता भएन, ह्युमिडिटी भएन भने त्यो ढुङ्गा के जम्छ भने चिसो ठाउँमा पानी नभए पछाडि, सुक्खा भएपछि। अहिले हिमरेखा माथि जानुको कारण के? अहिले सोलुखुम्बुतिर जानुहोस् तपाईँ होइन, त्यो तामाकोसीतिर जानुहोस् होइन, हिजोको जस्तो छैन नि कालिन्चोक जाँदाखेरि पनि। जम्मै नदी भोटेकोसी पनि ऊ पनि माथिबाट प्वाला निक्लिनु पाएको छैन, अर्को दुला छिरिहाल्छ, दुलाबाट जान्छ। हावा र उसको कनेक्ट नै हुँदैन। तपाईँ कहिले जहाँसुकै जानुहोस्, ठुला नदीहरूको भन्ज्याङमा जानुहोस्, ऊ त्यहाँ ककनी जानुहोस् जहाँबाट त्रिशुली देखिन्छ, त्रिशुलीपट्टिबाट तपाईँलाई चिसो हावा आउँछ। हेर्नुहोस्, तपाईँ सोलु सल्लेरीतिर जानुहोस्, जहाँनिर नदी देखिनेपट्टि छेडो पर्छ नि, त्यहाँनिर चिसो हावा आउँछ छेडोबाट।
हो त,
जब नदी त्यहाँ हुँदैन, हावा र पानी मिसिएर हावामा अक्सिजनको मात्राहरू पानीबाट मिसिएर पर्दैन, त्यस पछाडि त्यो काहीँ केही पनि हुँदैन। तपाईँलाई याद होला, ढुङ्गामा फुलफुलिया देख्नुभएछ तपाईँले?
हरिया बिरुवाहरू देख्नु भएको छ? झारहरू आएको कहाँनिर देखिन्छ थाहा छ?
छैन।
मजाले हुन्छ, ढुङ्गै ढुङ्गा भएको ठाउँमा कलकलाउँदो झार घाँस हुन्छ, समातो भने पुक्लुको उक्रिन्छ, यति त्यो हावामा उड्या छारो मात्रै बाँकी रहन्छ उसको पिँधा। त्यो कहाँ थाहा छ तपाईँलाई? झिँगाटीमा झार उम्रिन्छ नि, थाहा छ तपाईँलाई? झिँगाटीमा झार उम्रिया थाहा छ? त्यसै गरी पोल्या झिँगाटी हो नि त, ज्वरो छिर्दैन नि त्यहाँ, तर झार उम्रिन्छ नि।
उम्रिन्छ।
त्यस्तै तपाईँले झरना भएको ठाउँमा गएर वारिपारी हेर्नुहोस्, चैत वैशाख कहिल्यै भन्नु पर्दैन, जहिले पनि हरियो हुन्छ। कारण के? बिरुवाले हावामा भएको पानी सोस्छ, खान पुग्छ। उसले जरोमा पानी लिएर गएको भनेको त भविष्यमा सुक्खा भएका बेला चुसेर खानलाई के गरे? भण्डारण गरे। त्यही भण्डारण गरेको गरे बिरुवाले पानी तानेर भण्डारण गरे हुनाले अनि रुख बिरुवा भएको ठाउँमा तल मूल फुटिया। अब हावामै पानी भएन भने के हुन्छ? अर्को म तपाईँलाई भन्छु के, हामी पाँचखाल बसिया मान्छे, हामीलाई फागुन चैत लाए पछाडि हाई हाई आउने र होइन उराट लाग्थ्यो, आलस्य हुन्थ्यो।
आलस्य हुने,
कारण के थाहा छ? सबै जङ्गलका पातहरू झरिसकेका हुन्थे हो। अब अक्सिजनको मात्रा कम भयो अनि ब्रेनमा अक्सिजन पुगेन, अनि तपाईँको जिउ आलस्य भयो, हाई आयो। अहिले मलाई कतिवटा स्टुडियो बनाएका छन् नि मलाई अन्तर्वार्ता लिने ठाउँमा, जब भित्र छिरेपछि अब साउन्ड नआउने गरी जम्मैतिर टालेको छ, अनि ढ्याक्क ढोका थुनिदिन्छन् र प्रश्न सोध्न थाल्छन् नि, प्रश्न सोध्न थाल्ने बित्तिकै हाई आउँछ,
मैले ऊ बिरुवा राखेको छु त्यही भएर सर पछाडि।
हाई आइहाल्छ। म किन जहिले पनि अरू बेला बाहिर हाई आउँदैन, यत्रो बेर गफ गर्दा नि, तर अन्तर्वार्ता दिन बस्ने बित्तिकै किन हाई आयो? मैले त धेरै ठाउँमा हाई गरेको तपाईँले भिडियो हेर्नुहुन्छ, किनभने त्यो कोठाभित्र अक्सिजन हुँदो रहेछ, अक्सिजन नभए पछाडि हाई लागिहाल्यो नि। अब अहिले त्यही भएर जम्मै पानी टनलभित्र, अहिले सोलु सल्जरी गाउँतिर गएर पहिला चिसो हुने ठाउँ नै छ नि, त्यहाँ पनि गर्मी बढिसकेको छ। कारण के? पानी खुल्ला बग्न पाएन।
मलाई एउटा प्रश्नको जवाफ दिनु न। जस्तो कुनै पनि हाइड्रो प्रोजेक्ट 20 वर्ष 25 वर्ष कि 25 वर्ष पछाडि सरकारी स्वामित्वमा आउँछ, जसरी अब एनसेल आउँदैछ होइन, आउन सक्छ फेरि है, सम्भावित नआउन पनि सक्छ, नआउन सक्ने प्रोभाबिलिटी बेसी, तर पनि
25 वर्ष नेपाल सरकार नआउन सक्ने प्रोबाबिलिटी छ। आउने भएदेखि 4 अर्ब किन त्यो लिलामको अहिले सामान किन्थ्यो?
नियमले आउनुपर्ने तर नआउन सक्ने प्रोभाबिलिटी हाई भएको छ।
आउँदैन,
त्यस्तै गरी नेपालका अधिकांश हाइड्रोहरू सरकारी स्वामित्वमा आउनुपर्ने छ। जस्ट इन केस त्यो सरकारी स्वामित्वमा आयो भने त्यहाँ जनताले हालेको आइपिओको पैसा के हुन्छ सर?
जिरो। हातला हराउने हो, लास्टको जिरो बाँकी रहने हो।
कसरी
100को 1 हुँदैन, बाँकी रहेको दुईवटा सुना आफ्नै भागमा पर्छ।
कसरी?
त्यो सोझै राज्य सरकारको हुने हो।
ए त्यो जनताको पैसा नि त्यहाँ
कसैको नि हुँदैन। प्रमोटरको 70% हुन्छ, त्यो पनि हुँदैन। तपाईँले 30 वर्षभित्र साउ ब्याज जम्मै उठाइसक्नु पर्यो।
ए
यो त हावा र हुरीमा दौड्या हो नि त गाउँले आचराहरू।
साँच्चै भने ख्याल सरकारले त्यसको अपनाउनु त लिनु पर्दैन।
साँच्चै केही पनि आउँदैन तपाईँको।
जस्तो चन्द्रगिरीको डाँडो कति वर्षको लागि लिज दिएको छ, चन्द्रगिरीको डाँडोमा जनताको छोराले
हो, त्यो सेयर ल्याएको छ, जुन दिन नेपाल सरकारको हुन्छ सेयरको भ्यालु जिरो।
भनेपछि कमाउने चन्द्र ढकाल मात्रै हो,
अहिले बेचेर अहिले दायाँ बायाँ बढो गरौँ भनेर अहिले बिचा दिया बोनस मात्रै हो। तपाईँले 25 वर्षसम्म बोनस खान पाउने हो भने 25 वर्षसम्म बोनस खान पाउने हो तपाईँले, त्यति हो।
त्यस पछाडि सक्यो।
त्यस पछाडि त्यसको त्यो सिधो त्यो डेट एक्सपायर भयो अब त्यो।
यो मैले नबुझेको कुरा तपाईँलाई सोधेँ क्या। ल ठिकै छ, अब बजेटको बारेमा थप कुराकानी गरौँला, व्याख्या विश्लेषण पनि गरौँला होइन। अब धेरै कुरा आउँदैछ, धेरैजनाले धेरै कुराहरू ल्याउँदैछन् होइन। अब हामी त्यति जान्ने मान्छे त होइनौँ। तर अस्ति तपाईँसँग अन्तर्वार्ता गर्दा गर्दै बेलुका मानवाधिकार आयोगको प्रतिवेदन आयो, त्यसको भोलिपल्ट होला सायद होइन, त्यस पछाडि तपाईँ हाम्रो कुरा भएको छैन। अहिले मानवाधिकार आयोगको प्रतिवेदन हेरिसके पछाडि मान्छेले के भन्न थाल्यो भने यो प्रतिवेदनले बालेन शाहलाई यति शक्तिशाली बनायो, रवि लामिछानेलाई जुन बेला चाह्यो त्यही बेला खोरमा झाँक्न सक्छन् भन्दैछन् कि।
हो हो होइन, अदालतले रवि लामिछानेले उल्टो बुद्धि लगाएर अदालतबाट मुक्ति लिए, त्यसलाई भनिन्छ राजनैतिक हस्तक्षेप। रवि लामिछानेलाई जेल हाले राजनैतिक प्रतिशोध पुराना दलले गरेकै हो। अहिले रवि लामिछानेले गरेको राजनीतिक हस्तक्षेप अहिलेको निर्णय होइन, विधि उल्टो गएको हो, समस्या अहिले परेर आयो। यो मानवाधिकार आयोगको प्रतिवेदनले बालेनलाई पनि बलियो मात्रै बनायो त्यो एउटा एङ्गलबाट। अर्को पुराना दलका मान्छेहरूलाई कारवाही गर्न पाइँदैन पनि भन्थ्यो, उसले भनेकै त्यही हो होइन, पुराना दलका कार्यकर्ताहरूलाई कारवाही गर्न पाइँदैन।
कसले?
मानवाधिकारको प्रतिवेदनले।
त्यो भनेर
कस्तो कुरो गरे नि, 23 गतेको उनीहरू दोषी, 24 गतेको यिनीहरू दोषी। आफू जेल जाने भयो उनीहरूलाई पनि लिएर जान पाउने, आफू नजाने भयो उनीहरूलाई पनि छोड्न पर्ने, अनि आफ्नो छानबिन नगर्ने भयो झन् तिनको पनि नगर्ने, कुरो बच्यो।
होइन, रासोपामा रविले यसो टसमस गर्न थाल्यो भने बालेन शाहसँग चाहिँ त्यो अप्सन त बाँकी रहन्छ भन्छ, किनभने उनलाई मात्रै मुछ्या छैन, अरू सबैलाई मुछ्या छ।
रहन्छ रहन्छ। मलाई जहाँसम्म लाग्छ यो दुई तिहाईका सभासदहरू छन् नि, पाइ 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 गरेर कराउने अहिलेका यो हुल्दङ्गाले आएको इतिहासमा नाम लेखे यिनीहरूले, यिनले यी 60 महिना खान्छन् जस्तो मलाई लाग्दैन। यी खाँदैन नि, 300-400 दिने जस्तो लाग्नेछ मलाई।
60 महिना खाला जस्तो लाग्दैन हो र?
300-400 दिन कहाँ 60 महिनाले पुग्छ यिनीहरूलाई, त्यति दिनमा जान्छन् जस्तो छ मलाई।
भनेपछि बालेनले संविधान संशोधन गरे पछाडि यो संसद काम लाग्दैन।
मलाई शङ्का लाग्छ। होइन, बालेन हटाउन यिनीहरूले सक्दैनन्, बालेन रहेसम्म खान पाउने हो, त्यसकारण चुप लाएर खाए हुन्छ। बालेन हटाउँदा दिन आफै हट्ने हो,
बालेनलाई हटाउने कसले?
उनीहरूले हटाउन सक्छ नि त रासपाले।
रासोपामा हटाउने भने रवि हो, रविको
रविले हटाउ, त्यो जुन दिन हटाउँछ उनीहरू पनि सँगै जाने हो, बालेन सँगसँगै जाने हो। यिनीहरूले हटायो भने बालेन टिक्न सक्ने अवस्था रहन्छ। मलाई जहाँसम्म लाग्छ यो गणतन्त्र दिवसका दिन गरेका गतिविधिहरू, अहिले संसदप्रतिका गतिविधिहरूले उनी विदेशीबाट परिचालित छन् भने पनि यिनीहरूले छुनै सक्दैनन्। यी ट्याउ ट्याउ कराउने हो, उसले जे भन्छ त्यही गर्नुपर्छ, यो अटोक्रेसी हो। उनी स्वदेशी डाइरेक्टरबाट चलेका छन् भनेदेखि स्वदेशी डाइरेक्टरमा मलाई शङ्का लागेको छ, ती हुन् माइला मुखिया बा,
ए शङ्का छ तपाईँलाई?
मलाई शङ्का लागेको छ होइन।
राजावादीहरू त के भन्छ, हिजो बालेन शाहले बेलुका एउटा स्ट्याटस लेखे ढुक्क हुनुहोस् भनेर, अनि अब केही राजावादीहरूले के लेख्यो भने प्रधानमन्त्रीज्यू हामी ढुक्क भयौँ जय राजतन्त्र भनेर लेख्छन्।
त्यो त छोडिदिनु न, आफूले आफूले व्याख्या गर्ने हो।
अब राज संस्था फर्किने ढुक्क।
मैले चाहिँ जम्मैको सुविधा राखेको छु होइन। त्यो राष्ट्रिय डाइरेक्टर रहेछन् भनेदेखि अहिले यो देशमा मैले देखेको परिकल्पना गर्ने पात्रमा बालेन शाहलाई होइन ब्याकफोर्स सहितको सहयोग गर्ने मान्छे देशभित्र कोही छ भनेदेखि माइला मुखिया बा नै हुन्। उनीभन्दा बेगर अर्को मान्छेले सक्छ जस्तो मलाई लाग्दैन।
माइला मुखिया बा भनेर चाहिँ को नि?
अब मान्छेले चिनिहाल्छन् नि होइन, मिलिहाल्छ नि।
नाम भन्न मिल्दैन?
जङ्गलमा बस्ने के पहिला पहिला होइन, नागार्जुनका जङ्गलमा बस्ने बाहरूले होइन।
नागार्जुनको जङ्गलमा बस्ने
एक होइन विदेशीबाट उनलाई गरेको थियो भने सुदन गुरुङलाई मन्त्री बनाएको र यताउति गरेको देख्दाखेरि सुदन गुरुङको र अहिले सदना भएका सांसद भएका मन्त्रीहरू भएकाले होइन किने सुन देख्दाखेरि अन्तर्राष्ट्रिय गतिविधिले यिनीहरूलाई मनोज्ञ दियो। 500 र 1000 नोट हटाइदियो भने बर्बाद हुन्छ भने पछाडि यिनले सुन किनेर राखे घरमा होइन, सबैले सुन किनेर राखे, कमाएको पैसा त्यो 23 गतेको आन्दोलनको डिजाइनकै पैसा होला भनेर शङ्का गर्न पाइन्छ, व्याख्या गर्न नि पाइन्छ, शङ्का गर्न पाइयो।
सबै सुन।
अनि तेस्रो, यो दुइटै यदि होइन भने नि अहिलेको अवस्था बालेनको आफ्नै ब्रेनले चलेको छ भने नि यो देश त बनो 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 त्यो केटाले बनाउँछ।
कहाँ कति बालेनको आफ्नै दिमागमा
आफ्नै दिमागले चलाएर छ भने यो देश त बनो बनो 2-4 वर्ष मात्रै हेरेर बसे हुन्छ। उसले छँदा छँदै ऊ छँदै हामीलाई सुख पाउने दिन आए। मैले त देश बनाउने भनेर लाग्नु पनि परेन, गफ गरे भएर भयो, सुख पाउने म, देश बनाउने बालेन हुने भयो। अब
जनताले सुख पाउने त गफ नदिन्न।
होइन, कस्तो कुरा गरे नि त्यो, यी जनताले त पाउँदै पाउँदैन नि।
जन बजेटले, यही बजेटले जनताले सुख पाउँछ।
त्यो तपाईँको किसानले अन्न नछरे कमिलाले खान पाउँदैन, किसानले अन्न छर्न थाल्यो भने त्यो कमिलाको घर भत्किहाल्छ। कालो काटे पछाडि के हुन्छ?
घर भत्क्यो।
कमिला घर भत्किन्छ। अब त्यसलाई किसानलाई बाली नला भनौँ भने उसले खाने के? किसानले बाली नलाए त्यसको आम्दानी खानेकुरो छैन होइन। अनि बाली लगा भनौँ भने उसकै घर भत्किन्छ कालो काट्दाखेरि। यी जनता त तिनै हुन्, हेर्नुहोस्, तिनै कमी, यी दुई खिट्टे हुन्, यी चेतन के मान्छे चिन्ने हुन्, बोल्न जान्ने हुन् होइन, होइन चेतना वास्तविक चेतना नभएका अब देखिने।
चेतना नभएका
अब अहिले जितेका 282 जना सांसद त सुँगा छाउरा भए, सुँगाका छाउरा।
कसरी?
जे सिकाएको त्यही मात्रै बोल्ने,
के भने फेरि
हुन्छ भन्ने हुन्छ भन्ने, हुन्न भन्ने हुन्न भन्ने, समय उसले दिए पछाडि गएर बोल्नु पर्ने, एक मिनटमा बोली सिध्याउनु पर्ने, बाहिर निस्केर पत्रकार देखे पछाडि भाग्नु पर्ने, टेलिफोन कान हालेर यी सुवा झाउरा नभए के भए। हिजो अस्ति त ब्रुक ब्रुक उब्रिएर बोल्थ्यो त।
बिचरा त्यो पत्रकारहरूलाई देखेर पो मलाई क्या लाग्यो भने नि, हुन त आफ्नै मित्रहरू छन् है, पहिला पहिला केपी ओलीको अगाडि प्रधानमन्त्रीज्यू तपाईँले के भन्नुहुन्छ ल भन्नुहोस्, आजको बजेट तपाईँलाई कस्तो लाग्यो ल भन्नुहोस् भन्थे होइन। अनि अहिले त बालेन शाह त्यहाँ पर आएका छन्, 10 मिटर पर भएर प्रधानमन्त्री बालेन शाह आउँदै हुनुहुन्छ, उहाँ आफ्नो गाडीमा चढ्दै हुनुहुन्छ, उहाँ ट्याक्क बस्नुभयो झ्याप्प जानुभयो। म त हाँस्दा हाँस्दा झन्डै मरेँ। एउटा होइन प्रधानमन्त्रीलाई प्रश्न सोध्ने हैसियत पनि छैन भने
डिक्टेटरसिप होइन त यो।
अब कसले बुझ्छ त, मैले भन्न मिल्यो र मिल्दैन? मैले भन्नु
मैले भने भन्छु नि त, मैले प्रजातन्त्रको खोल उडेको एकतन्त्रीय व्यवस्था हो जुन बालेनले शासन गरिरहेका छन् अहिले।
बिचरा त्यो पत्रकारहरू देख्दा पो म हाँसेर झन्डै मरेँ क्या, परबाट लाइभ गरिरहेको छ क्या, प्रधानमन्त्री बालेन शाह बाहिर निस्किँदै हुनुहुन्छ, प्रधानमन्त्री बाहिर शाह गाडीमा चढ्दै हुनुहुन्छ, प्रधानमन्त्री बालेन शाह जानुभयो।
सम्पत्ति शुद्धिकरण गर्ने रे, तपाईँको नि छानबिन गर्छु भनेको छ नि भनेर सोध्थे प्रचण्डलाई छेउमै गएर, मैले उठाएको कुरा हो भनेर जवाब दिन्थ्यो प्रचण्डले। अब बालेनले के दिने?
अनि प्रश्न सोध्ने हिम्मत छ भने क्या, त्यो 10 मिटर
प्रश्न सोध्ने, फोटो राम्रोसँग पोजको निकाल्न सक्ने हैसियत छैन अहिले पत्रकारसँग,
10 मिटर आसपासको पेरिमिटरमा जान सक्ने हैसियत रहन्छ। अनि
छैन। कस्तो कुरो गऱ्यो भने म अस्ति देख्दाखेरि मलाई रमाइलो लाग्यो नि, बालन निस्किने भने पछाडि छ नि ती प्रहरीहरू घुर्र कुद्या देख्दाखेरि हेट थटमा टुक्ने त्यो पनि हुन्छ। के किन भयो जस्तो आमामा हस्याङ फस्याङ उही बालेन आएन भनेर सदन चलो भने पछाडि हर्क साम्पाङले टोपी फुकालेर हम्किया जस्तो चिट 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 पसिना आयो त, त्यस्तो डर है।
मलाई त राजा वीरेन्द्रको झल्को आयो क्या, बालेन्द्र शाहमा
वीरेन्द्रलाई त बरु अगाडि मान्छेले बस्थे बोल्थे,
होइन, जस राजा वीरेन्द्र टक्क आउँदाखेरि
जो सेक्युरिटी दिने मान्छेहरूको चाहिँ हो, त्यही हो, त्यही भएर त अटोक्रेसी भने नि। अह जवाब छैन, प्रश्न छैन, उत्तर छैन, केही छैन। अनि विधेयक के आउँदैछ पहिला हल्ला छैन, झ्याप्प आउँछ, मान या नमान मैं तेरा मेहमान।
अब भनेर के हो नि त, त्यही प्रश्न उठाउने अर्को साम्पाङलाई गाली गर्छन् मान्छे,
मै गर्छु नि बढी त,
तपाईँ गाली गर्नु हुँदो रहेछ। अनिखेरि
अनि म त गर्छु, म त त्यो एक करोड ढिपी लिने नै होइन नि, अर्को तरिकाले गर्नु पऱ्यो भने अब मैले त्यो भएन।
कुन तरिकाले भन्नु न त, तपाईँले सजेसन त दिनु मिल्यो नि।
कतिपटक भने आफ्नो कुरो उठाऊ, खोइ प्रधानमन्त्री अहिलेसम्म भन, अनि आफ्नो कुरो राखिदेऊ, एउटै कुरोमा नबस, अर्को कुरो भन।
अनि प्रधानमन्त्रीले खोइ त जवाफै दिएछन्
होइन, नदिएदेखि उगिर्दै जाने हो नि। वास्ता गर्नु कम गर्नु पऱ्यो, प्रश्न उठाउनु पऱ्यो। यो प्रधानमन्त्रीलाई है मेरो क्वेसन कहिले लिएर आएर जवाब दिन लाउनुहुन्छ भनेर सभामुखलाई ऱ्याख ऱ्याख पार्दै लिएर जानुहोस् होइन। उठाएको प्रश्नहरू सही लाग्दै लाग्दै गइसके पछाडि धेरै क्वेसनहरू उठाउँदै गए पछाडि एउटै मात्र प्रश्न नगरेर खोइ बालेन खोइ बालेन भनेर मरिहत्ते लिएर गएर केटाकेटीले भने जस्तो खेलौना होइन, भाइले खाइदिए केराले भने जस्तै भयो के, मलाई त्यही चाहिन्छ भने जस्तो भयो।
नाइ मलाई त्यही के चाहिन्छ भने होइन।
त्यो घात भयो, त्यो मागिराख्ने हो। जस्तो तपाईँले सदना गएर सभामुख महोदय प्रश्न राख्न त मन थियो प्रधानमन्त्रीलाई नै, आएर जवाफ दिने होइन। तपाईँ लिएर आएर जवाफ दिन सक्नुहुन्छ भने क्वेसन राख्छु, नभए राख्नुको औचित्य के, तैपनि सुनाइदिनुहोस्। यो सुकुम्बासीलाई किन तपाईँले यसो गरे, बास बस्ने ठाउँमा कस्तो व्यवस्था छ, सक्यो त प्रश्न, केही नै आएको छैन नि।
ए सुकुम्बासीलाई के आयो बजेटमा? 25,000 मात्रै हो?
3 महिना पछाडि तिमीहरू गाउँ के रुखा गएर गुड बनाऊ भन्ने छ हामीले।
ए रुखमा गएर गुण बनाऊ।
गुड अब
3 महिना पछाडि त को सुकुम्बासी भन्ने त होला नि सरकारले।
त्यो कस्तो तपाईँको एक स्क्वायरमा एक स्क्वायर मात्रै अकुपाई हुन्छ, जग त त्यति हो नि त रुखको, त्यही रुखा हाँगा हाल अब, अनि टुप्पा लिएर गएर लाइटिङ रड राख, तल लिएर गएर नुन र पानी राखेर उ गरिदेऊ, रुखका हाँगोमा किला ठोकेर फलेक ठोकेर घर बनाऊ।
होइन, जनता खुसी छन्, सुकुम्बासी पो हो नि त, मान्छे होइनन् नि, तिनीलाई के मतलब र?
कति जनता
जनता खुसी छन् भोट हाल्ने, सुकुम्बासी पो समस्यामा परेका हो नि त, तिनको समस्याको बारेमा किन बोल्नु पर्यो र? ती मान्छे होइन नि त, ती मान्छे होइन नि त।
पर्दैन, त्यो मान्छे होइन, के मान्छे हो न, गरिबको बारेमा बोल्नुपर्ने नि होइन, त्यो धनी बनाउनेमा नि परेन। मैले अस्तिदेखि सिँगै घर बनाएर उनीहरूलाई 30 वर्षको बचत हुन्छ, ब्याज नलिकन घर देऊ, करोड करोड रुपियाँ पैसा तिर्न भनेर भन, 30 वर्षमा जम्मा गर्छन् भने तेरा बाउले दिएको छ करोड तिर्न भनेर लेखेको छ तल अर्कोले। बुद्धि बज्र स्वाट। अब लिन त 15,000 तैँले 45,000 लि, अनि त्यस पछाडि 3 महिना पछाडि अनि जा।
कुन जग्गा गएर सेफ्टी ट्याङ्की फोहोर सफा गर्न मिल्छ, त्यो सेफ्टी फोहोर ट्याङ्की फोरेर पैसा खा
उहाँ त्यहाँ एउटाले उहाँ के भन्छ 30 लाखको गाडीमा, उहाँ के भन्छ 36 लाखको गाडीमा ऊ 30 रुपियाँको इँटा हालेर लगाएछ, फेरि उसकै घर भत्क्या होला बिचरा होइन
होला पनि।
ल, thank you very much बोधराजी।
हस्त, नमस्कार।